लसो जति पनि मेरो यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफललाई म सुरु गर्न चाहन्छु। अब हामीले भोलिको योगफललाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 27 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको असार 13 गते अनि तिब्बती महिनाको चाहिँ 6 मे अर्थात् 2 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगको फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको सलुङ ठेपा पर्न गएको रहेछ। अब यो सलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु, माटो र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ चोरहरू डाकाहरूको भय हुन्छ अनि यस योगमा धेरै नै सतर्क भएर बस्नुपर्ने हुन्छ। र यसै योग पारेर चाहिँ घरद्वारहरू बनाउनु भएको छ भने पनि पछि गएर त्यस घरमा पनि चोरहरू डाकाहरू लाग्नेछ भनेर बताएको छ। र भन्दै अब यस योगमा चाहिँ शत्रुहरू बनिने सम्भावना हुन्छ, लडाइँ झगडाहरू पर्न सक्ने सम्भावना हुन्छ अनि मुद्दा मामिलाहरूतिर पर्न सक्छ। त्यसै कारणले गर्दाखेरि अब यो योगमा चाहिँ एकदमै सतर्कता अपनाएर बस्नुपर्ने हुँदो रहेछ। धनहरू वस्त्रहरू पनि नाश हुन सक्छ। अब यसै योग पारेर वस्त्रहरू किन्नु भएको छ भने पनि मुसाहरूले काटिदिने, हराउने त्यस्तो हुनेछ। र यसै योग पारेर विवाहहरू गर्नुभएको छ भने पनि चाँडै छुटेर जान्छ भनेर बताएको छ। अब विवाहहरू पनि गर्न नहुने रहेछ। र भन्दै यसै योगमा चाहिँ कुनै पनि कार्यहरू वा व्यापारहरू चाहिँ सफल तुल्याउन चाहिँ अति नै गाह्रो पर्छ भनेर बताएको छ। र भन्दै अब भोलिको योगको फल राम्रो छैन रहेछ। साथै अहिले अब लोनाक पनि लागि नै रहेको छ। लोनाक भनेर अब कालो साल यो एक वर्ष हुन्छ है। र साथै भन्दै पनि अब यो एकादशीदेखि हिजोको छेबाचिक तिब्बती महिनाको यो पाँचौँ महिना चाहिँ अनि दानाक कालो महिना पनि हो। अब कालो वर्ष साथै कालो महिना पनि परेको छ। र भन्दै अब जति सक्दो चाहिँ घरद्वारहरू सम्बन्धित, व्यापार बिजनेस सम्बन्धित अनि विवाह सम्बन्धित कार्यहरू चाहिँ नगर्नुहोस् होला। र भन्दै अर्को चाहिँ अब यो नमगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नमगो, अब नमगो च्यु हुन्छ, नमगो दसवटा हुन्छ। अनि ती दसवटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको छोङ पर्न गएको छ। अब छोङ नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ छोङ नमगो परेको बेलामा चाहिँ व्यापार बिजनेस सम्बन्धित कार्यहरू गर्न हुँदैन। र भन्दै अर्को चाहिँ हेनकोङ भनेर परेको रहेछ है, नराम्रो दिन पनि परेको छ। र भन्दै अब अर्को चाहिँ यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी हजुरहरूलाई धेरै नै याद भइसकेको कुरो हो है। र अब जति पनि मेरो यो युट्युबमा नयाँहरू जोडिनुहुन्छ उहाँहरूले पनि याद गर्नुहोस् होला है। अनि अब पहिलादेखि मसँग जोडिनु हुनेहरू उहाँहरूलाई त धेरै नै थाहा भइसकेको कुरो हो। अब यो लासा सोक्सा सेसाहरूको बारेमा त है, यो आफ्नो लोको हुन्छ। र त्यसै गरी अब भोलिको यो लासा सोक्सा सेसा चाहिँ कुन कुन लोको पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलिको शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग अनि चरा वर्ग, लुक्लो, टेलो अनि झ्यालोको चाहिँ लासा पर्न गएको छ। र साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताग्लो अनि येलोको चाहिँ सेसा पर्न गएको रहेछ। र भन्दै अब यो लासा सोक्सा सेसालाई राम्रोसँगले याद गर्नुहोस् होला, यो पर्मानेन्ट बस्ने गर्दछ। भन्दै भोलिको यो पौनपातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पौनपातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा पूर्णपातहरू गइहाल्नु परेमा पूर्व दिशा पारेर जानुहोस् होला भन्दै अब अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब धेरै जस्तो मानिसहरूले यस विषयमा जिज्ञासु रहन्छ है। त्यसै गर्दाखेरि अब भोलिको दिनमा यो तिब्बती महिनाको 6 नि 2 गतेको दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ बिमारहरू कष्टहरू ज्यादा भइबस्छ भनेर बताएको छ। त्यसै गरी अब भोलिको यो कपालहरू काट्ने दिन राम्रो छैन रहेछ, भोलिको दिनमा नकाट्नुहोस् होला भन्दै अब अन्तमा समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब यी समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै गरी अब भोलिको यो कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 4 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 10 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो रहेछ। अब यो बारबाट हेर्दाखेरि समयहरू कुनै पनि कार्यहरू गर्नको निम्ति यी चारवटा समयहरू राम्रो छ। र भन्दै अब नयाँ कार्य शुभ कार्यहरू चाहिँ नगर्नुहोस् होला। अब बारबाट यी समयहरू राम्रो छ, तर अब भोलिको योग फलहरू राम्रो छैन। त्यसै गरी अब भोलिको दिनमा कुनै पनि शुभ कार्य नयाँ कार्य चाहिँ नगर्नुहोस् होला है। र त्यसै पनि अहिले अब लोनाक र दानाक कालो वर्ष र कालो महिनासँगै लागि पनि रहेको छ। र भन्दै अब यो योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले घरै बसेर सरल तरिकाले यो सबै जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो तुजी छे